सन्देश दिने हो, तर सन्देश दिँदा कसरी दिने, कसलाई दिने, यो ज्ञान दिनुभएको छ। जसरी डाक्टरले नब्ज हेरेर नाडी छामेर अथवा शरीरलाई सबै आँखा नाडी कहाँ कहाँ हेर्नुपर्ने, जिब्रो आँ गर भन्छ, आँखालाई हेर्छ हैन, नाडी छाम्छ, अनि त्यसपछि चेक गर्छ, अनि बल्ल दबाई दिन्छ। त्यस्तै हामीले पनि हरेक आत्मालाई जानेर बुझेर पात्र दान त दिने हो, तर पात्र कस्तो छ? पात्र भनेको भाँडा, त्यो भाँडामा दान अडिरहेछ कि अडिया छैन, चुहिरहेको छ भने बन्द गर्ने, समय खेरो नफाल्ने हैन। त जसरी डाक्टरले पेसेन्टलाई हेरेर दबाई, जसलाई जस्तो दबाई चाहियो त्यो अनुसारको दिन्छ, अथवा दान पनि पात्र हेरेर दिइन्छ, त्यसरी नै आत्माहरूलाई ज्ञान दिने त हो, तर आत्मा जसलाई ज्ञान दिइरहेछु हैन, उसले स्वीकार गरिरहेछ, उसको भित्र त्यो गइरहेको छ छैन, त्यो हेरेर ज्ञान दिने भन्नुभएको छ। पात्र हेरेर दान गर्ने, यत्तिकै समय खेर नफाल्ने। ज्ञान सुनाउँदा जसको भित्र ज्ञान गइरहेछ उसको निशानी के हुन्छ?
राम्रोसित सुन्छ।
राम्रोसँग सुन्छ। अनि जसको भित्र ज्ञान पसिरहेछ छैन उसको निशानी के हुन्छ भाइजीहरू भन्नु, के हुन्छ? हैन, ज्ञान यदि गहिराइले गइरहेछ भने एकाग्र भएर सुन्छ। त्यो पनि बाबाले तरिका बताउनु भयो हैन, परख्ने हैन बताउनु भयो कसरी परख्नुपर्छ। जब उसको वृत्ति चञ्चल हुन्छ भने उसले यता दायाँ बायाँ अन्य चित्रहरू सुनाइरहेछ तर त्यहाँ ध्यान हुँदैन, दायाँ बायाँ हुन्छ, कता कता हुन्छ हैन। यसको मतलब उसको भित्र ज्ञान पसिरहेको छैन। त्यस्तो देखेपछि समय बर्बाद नगर भन्नुभएको छ हैन। अच्छा, आजको मुरली छ 2080 पौष 12 गते बिहिबार 28/12/2023। मीठे बच्चे, दान सदा पात्रलाई दिनु छ, यतिकै समय खेर फाल्नु हुँदैन। हरेकको अवस्था हेर, यतिकै समय खेर फाल्नु हुँदैन। हरेकको अवस्था हेर, सुन्ने समयमा उनको वृत्ति कहाँ जान्छ, सुन्दा सुन्दा ज्ञान सुन्दा उसको वृत्ति कहाँ जान्छ। प्रश्न छ, पावन दुनियाँमा जानको लागि तिमी बच्चाहरूले धेरै ठुलो परहेज गर्छौ। पावन दुनियाँमा जानको लागि तिमी बच्चाहरूले धेरै परहेज गर्छौ, तिम्रो परहेज के हो? परहेज भनेको जस्तो बार्ने हैन, पावन डाक्टरको बिमारी ठिक हुनको लागि डाक्टरले दबाई दिनुको साथसाथै चिल्लो नखाने, पिरो नखाने, खट्टो नखाने हैन भनेर परहेज बताउँछ
खानपान।
खानपानको लागि। अनि हामी ठिक हुनको लागि त्यो परहेजलाई पालन गर्नुपर्ने हुन्छ। त्यस्तै बाबाले भन्नुभयो, पावन पवित्र दुनियाँ भनेको कहाँ हो? सतयुग अथवा परमधाम पनि पावन दुनियाँ हो। र हामी जीवात्मा भएर फेरि सतयुगमा आउनु छ, सतयुग पनि पावन दुनियाँ हो। त्यहाँ जानको लागि तिमीलाई बाबाले ठुलो परहेज बताउनुहुन्छ। दुनियाँमा जानको लागि तिमी बच्चाहरूले धेरै ठुलो परहेज गर्छौ, तिम्रो परहेज के हो? अहिले उत्तर चाहिँ पछि बताउने, एकदम मैले भने निखरा मुरलीबाट सुनेर बताउने मुरलीमा आज बाबाले के भन्नुहुन्छ? माताहरू नबोल्नु होला, भाइजीहरूले अहिले भन्नुहुन्छ, सक्नुहुन्छ? परहेज छैन। त्यही भएर अलिकति माइन्डको एक्सर्साइज, मुरलीमा ध्यानले सुन्नुहुन्छ नि उत्तर के हो भनेर, हैन। त्यस कारणले माताहरूमा कोही न कोही त तगडा निक्लिनुहुन्छ, तर भाइहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले भाइहरू विशेष ध्यान दिनु होला, हैन। र अरू माताहरूले पनि, खास भाइहरूले उत्तर बताउनु, पहिला तपाईँहरूको चान्स है। अच्छा, गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख के दिन आ रहे हैं। ओम शान्ति। गीत सुन्दा नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ, किनकि दुनियाँमा दुःख नै त छ। मनुष्य सबै छन् नै नास्तिक, अर्थात् बाबालाई चिन्दैनन्। अब तिमी नास्तिकबाट आस्तिक बनिरहेका छौ। तिमी बच्चाहरूलाई थाहा छ अब हाम्रा सुखका दिन आइरहेका छन्। बाबाले भन्नुभयो तिमी नास्तिकबाट आस्तिक, नास्तिक भनेको भगवानलाई नमान्नु, आस्तिक भनेको भगवानलाई मान्नु। हामीले भगवानलाई मानिसक्यौँ, फेरि पनि बाबा भन्दै हुनुहुन्छ तिमी नास्तिकबाट आस्तिक बनिरहेका छौ। यसको मतलब के हो? बाबालाई त मान्यो, बाबालाई मान्यो, बाबालाई चिन्यो, चिन्नु नै आस्तिक हो, मान्नु। तर बनिरहेका छौ भन्नुभयो, हैन। एउटा आस्तिक हुन्छ भगवानलाई चिन्नु, हैन, अनि मान्नु, जान्नु र मान्नु, जान्नु भयो, हैन। अर्को हुन्छ उहाँले जे कुरा भन्नुभयो त्यसलाई हाँजी हाँजी गरेर मान्नु, आज्ञाकारी बन्नु, त्यो आस्तिक। जसरी मम्माले गर्नुहुन्थ्यो, मम्माले हर कुरालाई हाँजी, हर कुरालाई हाँजी, हैन। बाबासँग प्यार छ, बाबालाई जान्यो, चिन्यो, अब उहाँले भनेको सबै कुरा जति मान्न सक्यो त्यति हामी आस्तिक बन्दै गयो, हैन, 100% आस्तिक बन्दै गयो। त्यस कारणले आज्ञा मान्दै गइरहेका छौँ, त्यस कारणले आस्तिक बनिरहेका छौँ। बुझ्नुभयो? यो अर्थमा बाबाले भन्नुभयो, तिमी बच्चाहरू जहाँ जाँदा पनि सबैलाई पहिला तिमीले आफ्नो परिचय देऊ। हामीले आफूलाई आफ्नो परिचय के दिने? आफ्नो परिचय देऊ, के दिने? सधैँ बाबाले बाबाको परिचय देऊ भन्नुहुन्थ्यो, आज बाबाले मुरलीमा आफ्नो परिचय देऊ भने के दिने परिचय? माया बहिनी जसलाई सोध्छु उसले भने म बाबाको बच्चा हुँ भनेर परिचय दिने। एकछिन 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 एकछिन, नारायण भाइ के परिचय दिने?
म बाबाको बच्चा हो, म आफ्नो कर्म राम्रोसँग गरेको छु भनेर परिचय।
त्यति परिचयले पुग्छ?
पुग्दैन, पुग्न त धेरै छ।
मणिराम भाइ क्या परिचय देना? अपना परिचय दियो बाबा ने कहा,
भगवानको सन्तान।
भगवान की संतान हो, बस इतने परिचय हो जाएगा। एम भाइ
बाबाको बच्चा मैं आत्मा हूँ भनेर।
म आत्मा हुँ भनेर परिचय दिने,
भौतिक शरीरमा विराजमान छु।
यो भौतिक शरीरमा विराजमान म आत्मा हुँ भनेर परिचय दिने। गुणरतन भाइजी,
ब्रह्मा कुमार।
अच्छा, बाबाले भन्नुभयो ठिक, सबैभन्दा पहिले तिमीले आफ्नो परिचय देऊ। हामीले आफूलाई ब्रह्मा कुमार कुमारी किन भन्छौँ? हैन, आफूले ब्रह्मा कुमार कुमारी किन भन्छौँ? ब्रह्मा हुन् प्रजापिता शिवको बच्चा, सबैभन्दा उच्च उहाँ निराकारलाई नै भनिन्छ। परिचय दिँदाखेरि पहिला त शरीरको नाम भनेर भन्नु पर्यो नि, मेरो शरीरको नाम यो अचम्म पर्छ, ब्रह्मा कुमार फलाना, यो किन भनियो ब्रह्मा कुमार, यसरी निकाल्नु पर्यो नि पोइन्ट। ब्रह्मा कुमार शरीरको नाम ब्रह्मा कुमार फलाना, ब्रह्मा कुमारी फलाना, अनि हजुरलाई लाग्ला ब्रह्मा कुमार भनेको के हो, फेरि यसरी कुरा निकाल्नु पर्यो, ब्रह्मा कुमार के भनेको हो, हैन? अनि त्यसरी बताउने हैन, शरीरको नाम, किनकि म वास्तवमा आत्मा हो, हामी त आत्मा हो, यसरी ज्ञानको पोइन्ट निकाल्नु पर्यो नि। ब्रह्मा कुमार कुमारी किन भनियो? किनकि यो नयाँ जन्म हो, ब्रह्मा मुख वंशावली ब्राह्मण हो, सारा ज्ञान सुरु भइहाल्छ फेरि, हैन? परिचय दिने। ब्रह्मा कुमार कुमारी किन भन्छौँ? ब्रह्मा हुन् प्रजापिता, शिवको बच्चा, सबैभन्दा उच्च उहाँ निराकारलाई नै भनिन्छ। ब्रह्मा विष्णु शङ्कर त उहाँका रचना हुन्। विष्णु र शङ्करलाई कहिले प्रजापिता भनिँदैन। प्रजापिता ब्रह्मा यहाँ छन्। जो पोइन्ट राम्रोसँग धारण गर, यो पोइन्ट राम्रोसँग धारण गर। लक्ष्मी नारायणलाई, राधा कृष्णलाई प्रजापिता भनिँदैन। प्रजापिता ब्रह्मा नाम प्रख्यात छ। यिनी हुन् साकार प्रजापिता, स्वर्गका रचयिता त परमपिता परमात्मा शिव हुनुहुन्छ। स्वर्गका रचयिता ब्रह्मा होइनन्, निराकार परमात्मा नै आउनु भएर प्रजापिता ब्रह्माद्वारा स्वर्ग रच्नुहुन्छ। हामी उहाँका सन्तान कति धेरै छौँ। आत्माहरू त हुन् नै परमपिता शिवका सन्तान। सम्झाउने बडो राम्रो तरिका चाहिन्छ। भन, सम्झाउने तरिका बडो राम्रो चाहिन्छ। भन, हामीलाई उहाँले राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। पहिला यी ब्रह्माले सुन्छन्, जगत अम्बाले पनि सुन्छिन्। हामी हौँ पीके। गायन गरिन्छ पनि कन्या तिनै हुन् जसले 21 कुलको उद्धार गर्छिन्, हैन? कन्या तिनै हुन् जसले 21 कुलको उद्धार गर्छिन्, 21 जन्मको सुख दिन्छिन्। हामीले परमपिता परमात्मासँग 21 जन्म सतयुग त्रेतामा सुख पाउनको लागि वर्षा लिन्छौँ। सतयुग त्रेतामा विश्व सदा सुखी थियो, पवित्रता पनि थियो, हैन? सतयुग त्रेतामा विश्व सदा सुखी थियो, पवित्रता पनि थियो। उहाँ हाम्रो बाबा हुनुहुन्छ, यिनी हुन् दादा। तर जसका यति धेरै बच्चाहरू छन् उनलाई त कुनै परवाह छैन। उहाँका कति बच्चाहरू छन्। हामीलाई ब्रह्माद्वारा शिव बाबाले राजयोग सिकाउनुहुन्छ। उहाँ बेहदका बाबाबाट हामीलाई वर्षा मिल्छ। सारा दुनियाँ पतित छ, उनलाई पावन बनाउने को त जो पवित्रताको सागर छ। पावन संसारलाई पावन कसले बनाउन सक्छ? जो स्वयं पावन होस्, हैन? त पवित्रताको सागर, पतितलाई पावन बनाउने एकै परमात्मा हुनुहुन्छ जसले सारा संसारलाई पावन बनाउँछ। कति क्लियर कुरा छ, हैन? पुरानो दुनियाँलाई परिवर्तन गर्ने स्वर्गका रचयिता, सर्वका सद्गतिदाता उहाँ सद्गुरु हुनुहुन्छ। नयाँ दुनियाँमा हुन्छ नै लक्ष्मी नारायणको राज्य। भारतवर्षमा जुन देवी देवताहरूको राज्य थियो ती देवताहरूले नै 84 जन्म लिन्छन्। अनि फेरि वर्ण पनि बताउनु पर्छ, समय पहिला नै लिनुपर्छ। भन, यी कुरालाई चित्त लगाएर राम्रोसँग सुन्नुहोस्, बुद्धिलाई भड्काउनु छैन। हामी सबै वास्तवमा शिवका सन्तान हौ। प्रजापिता ब्रह्मा त सारा मानव वंशावलीका मुख्य हेड हुनुभयो। हामी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूले उहाँबाट वर्षा लिइरहेका छौँ। योग बलबाट विश्वको राज्य प्राप्त गर्नेछौँ, बाहुबलबाट होइन। हामीले घरबार छोड्दैनौँ, हामी त आफ्नो घरमा बस्छौँ। हामी ब्रह्मा कुमार कुमारी हौँ, मुख वंशावली ब्राह्मण भएका छौँ। शिव बाबासँग वर्षा ब्रह्मा थ्रु लिइरहेछौँ। योग बलबाट विश्वको राज्य प्राप्त गर्नेछौँ। बाहुबल भनेको लडेर होइन, बाहुको बलले होइन, तर योगको बल, बुद्धिको बल, हैन, ज्ञान बल, धारणाको बल, पवित्रताको बल, यसबाट हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। हामीले घरबार छोड्दैनौँ, हामी त आफ्नो घरमा बस्छौँ। यो स्कुल हो मनुष्यबाट देवता बन्ने। मनुष्य त कसैले पनि देवता बनाउन सक्दैन। यो मनुष्यले त मनुष्यलाई देवता बनाउन सक्दैन, बुझ्नुभयो? मनुष्यले मनुष्यलाई देवता बनाउन सक्दैन। जो भगवान छ उहाँले नै देवता बनाउन सक्नुहुन्छ, हैन? जो देवको पनि देव हुनुहुन्छ उहाँले नै सबैलाई देवता बनाउन सक्नुहुन्छ। यो दुनियाँ नै पतित छ, पानीको गङ्गा पतित पावनी होइन। पटक पटक त्यसमा स्नान गर्न जान्छन्, तर पनि पावन त कोही बन्दैन, बन्छन् त बन्दैन। त्यस्तै रावणको पनि उदाहरण छ, पटक पटक जलाइरहन्छ तर रावण मर्दैन। यो त एउटा भावना हो। गङ्गामा गएर गङ्गा स्नान गर्ने, गङ्गालाई बोतलमा भरेर ल्याउने, अनि घरमा ल्याएर पानीमा राखेर बाल्टिनमा भरेर अलिकति राखेर नुहाएर पावन भइन्छ भन्ने एउटा भावना मात्रै हो। वास्तवमा आत्मा पावन त त्यो पानीले बन्दै बन्दैन, ज्ञान अमृतले मात्रै पावन बन्छ। यो ज्ञान हामीलाई यहाँ आएर मिल्यो नि। जबसम्म मनुष्य आत्मालाई रियलाइजै हुँदैन मैले यो गल्ती गरेँ, यो पाप गरेँ, प्रायश्चित उसले कसरी गर्छ? यहाँ आएर प्रायश्चित हुन्छ, तब उसले पुण्य कर्म गर्न थाल्छ। पावन पतित काम पापहरू माइनस हुँदै जान्छ, पुण्य प्लस हुँदै जान्छ, होइन? अनि त्यसरी नै बाबाले भन्नुभयो रावण मर्यो भन्दै पुत्ला बनाउँदै जलाउँछ, तर रावण मर्छ र? हरेक वर्ष झन् ठुलो पुत्ला बन्छ, झन् ठुलो पुत्ला बन्छ, झन् बढ्दै गइरहेको हुन्छ। पुत्ला बनाएर जलाएर रावण जल्छ, भित्रको जल्दैन। भित्रको रावणलाई जलाउनलाई अति काम, अति क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नरनारीमा जो 10 टाउके रावण बढिरहेको छ त्यसलाई खतम गर्न त बाबाको योगको बल, योग अग्नि चाहियो, हैन? त्यस्तै रावणको पनि उदाहरण छ, पटक पटक जलाइरहन्छ तर रावण मर्दैन। यो रावण भएको पोस्टर पनि लैजानुपर्छ। कुनै त्यस्तो ठुलो ठाउँमा जान्छौ भने एल्बम पनि लैजानुपर्छ। हेर्नुहोस्, यी सबै बच्चाहरू हुन्, सबैले पवित्र रहने प्रतिज्ञा गरेका छन्। सबै वास्तवमा ब्रह्माका बच्चा हुन्। प्रजापिता ब्रह्मा मानव वंशावली हेड प्रमुख हुन्। यस समयमा प्र्याक्टिकलमा हामी ब्रह्मा कुमार कुमारी हौँ। हुनुहुन्छ तपाईँहरू पनि, तर तपाईँहरूले चिन्नु भएको छैन। अहिले दुनियाँमा कोही सच्चा ब्राह्मण छैन। सच्चा ब्राह्मण त हामी हौँ। राज्य पनि हामीले पाउनेछौँ। फेरि यो हो ब्राह्मणहरूको वंशावली। ब्राह्मण हुन् चोटी, बच्चाहरूलाई सम्झाइएको छ। कृष्ण भगवान होइनन्, उनले त पुरा 84 जन्म लिन्छन्। 84 जन्म पुरा हुने बित्तिकै फेरि देवता बन्नु छ। कसले बनाउने? बाबाले बनाउनुहुन्छ। हामीले उहाँसँग राजयोग सिकिरहेका छौँ। उहाँको नै महिमा हो एक ओमकार। उहाँ हुनुहुन्छ निराकार निरहङ्कारी। उहाँले आएर सेवा गर्नुपर्छ। पतित दुनियाँ पतित शरीरमा आउनुहुन्छ। अहिले त्यही गीता उपकथा माने एपिसोड दोहोरिरहेको छ। महाभारी लडाइँ लागेको थियो, सबै लाभखुट्टे सरह गएका थिए। अहिले त्यही समय हो। परमपिता परमात्मा शिव भगवान वाच हो। उहाँ हुनुहुन्छ रचयिता। स्वर्गमा लक्ष्मी नारायणको राज्य थियो। सृष्टिमा सतोप्रधान बनाउनु बाबाको, सृष्टिलाई सतोप्रधान बनाउनु बाबाको नै कर्तव्य हो। हामीले उहाँलाई बाबा बाबा भन्छौँ। उहाँ आउनुहुन्छ अवश्य। शिवरात्रि पनि हुन्छ। यसको अर्थ पनि बताउनु पर्छ। पोइन्ट नोट गरेर फेरि धारणा गर्नु छ। पोइन्टहरू बुद्धिमा रहनुपर्छ। कन्याहरूको बुद्धि त राम्रो हुन्छ, कुमारीहरूको कन्याहरूको बुद्धि त बाबाले भन्नुभयो के हुन्छ? राम्रो हुन्छ। कुमारीहरूको गोडा धुन्छन्, कन्याहरूको बुद्धि राम्रो हुन्छ, पाउ धोएर जल पिउँछन्।
हुन त कुमार कुमारीहरू दुवै पवित्र हुन्छन्, तर पनि कुमारीहरूको नाम किन गायन गरिन्छ? किन गायन गरिन्छ? बाबाले सोध्नुभयो।
बाबाले ज्ञानको कलश पहिला कुमारीहरूलाई दिनुभयो नि त।
ज्ञानको कलश पहिला कुमारीहरूलाई बाबाले दिनुभयो, त्यही भएर कन्याहरूको गायन छ। अरू सुखदेव भाइजी?
धेरै ब्रह्मकुमार कुमारी भन्छ यो सङ्गम युगमा त्यसको यादगार अहिलेसम्म
लक्ष्मी सम्झेर।
कुमारीहरूको अहिलेसम्म कुमारीहरूको यादगारमा त्यही खुट्टा धुने चलन छ।
कुमारहरूलाई चाहिँ ढोक ढोक भनेर ढोकाउने हो, हो कि होइन? छोराहरूले चाहिँ जन्मेबाटै आमा बुवा दिदी बहिनीहरूलाई ढोक्न सिकाउँछ, कुमारीलाई चाहिँ स्वयं ढोक्छन् सबैले। कुमार दुइटै पवित्र हो नि, कुमार पनि पवित्र छ, कुमारी पनि पवित्र छ। तर कुमारीलाई चाहिँ सबैले ढोक्छन्, खुट्टालाई छोए पनि शिव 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 गल्ती गरे भनेर भगवानको नाम लिन्छन्। किन गायन किन छ कुमारी?
अनेक आत्माको उद्धार गर्छ बाबाको बच्चा भनेपछि त्यही भएर।
अनेक आत्माको उद्धार गर्छन् कुमारीहरूले, त्यस कारणले कुमारीको गायन छ। अरू कमला माता चाहिँ भन्न खोज्नु भएको छ? ज्ञानु माताजी?
देवीको रूपमा मानिन्छ, देवीको रूपमा मानिन्छ।
ज्ञानु माताजी।
मान्छे बाबाले विश्वको कल्याण गर्ने नियत दिनुभएको छ कलियुगमा। त्यस कारणले विश्वमा देवी देवताभन्दा देवी धेरै छ, उहाँबाट नै हामीले चाहिँ ज्ञान प्राप्त पाइन्छ।
अच्छा, बाबा भन्नुहुन्छ।
कुमारीको दान दिन्छ नि, जल खाएर दान दिने।
कुमारीहरू होइन, सुरुबाटै जल गर्ने, जल पिउने त्यो गर्छन्। किन गायन छ? त्यही त गायन किन छ? बाबाले भन्नुभयो किनकि तिम्रो अहिलेको जुन नाम छ, कन्या उनै हुन् जसले 21 कुलको उद्धार गर्छिन् पनि, त्यसैले त्यो तिम्रो मान चलिआएको छ। हामीले विश्वको रुहानी सेवा गर्छौँ। हाम्रो उस्ताद, उस्ताद भनेको गुरु, शिक्षक, मद्दतगार परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँबाट हामीले योग बलद्वारा शक्ति लिन्छौँ, जसबाट हामी 21 जन्म के बन्छौँ? शिव बाबाबाट यति शक्ति लिन्छौँ जसबाट हामी 21 जन्म,
21 कुलको
सुखी भयो,
यहाँ माताहरू भन्नु, 21 जन्म के भन्छ?
21 जन्म देवी देवता।
अब भन्नु माताहरू, ल सोफामा बस्नुभएको माताहरू,
21 कुल
21 जन्म हामी बन्छौँ, के बन्छौँ?
देवी देवता बन्छौँ।
पछाडिबाट सुखी बन्छ। भाइजीहरूले के भन्नुभयो?
सुख शान्ति आनन्द प्राप्त।
सुन्नुहोस् यहाँ, जसबाट हामी 21 जन्म एभर हेल्दी बन्छौँ। एभर हेल्दी भनेको निरोगी बन्छौँ, सदा निरोगी बन्छौँ। यो ग्यारेन्टी छ। डक्टरले, अहिलेको डक्टरले ग्यारेन्टी गर्नु सक्छ? सक्दैन। तर सुप्रिम डक्टरले ग्यारेन्टी दिन्छु भन्नुभयो, 21 जन्म कुनै डक्टरै हुँदैन त्यहाँ, होइन? एकदमै निरोगी भयो। कलियुगमा सबै रोगी छन्, आयु पनि थोरै छ। सतयुगमा यति लामो आयु हुने फेरि कहाँबाट आए? यस राजयुगबाट यति लामो आयुका बन्छन्। त्यहाँ अकालमा मृत्यु हुँदैन, एक शरीर छोडेर अर्को लिइन्छ। यो पुरानो शरीर हो। शिव बाबाको यादमा रहेर यो देहसहित देहका सबै सम्बन्धहरूलाई भुल्नु छ। बुद्धिद्वारा हामीले बेहदको त्याग गर्छौँ। यो हाम्रो बुद्धि योग हो, रुहानी यात्रा हो। त्यो जिस्मानी यात्रा मनुष्यले सिकाउँछन्। बुद्धिको यात्रा बाबा बाहेक अरू कोही सिकाउनेवाला छैन। यो राजयोग सिक्नेहरू नै स्वर्गमा आउँछन्। अहिले फेरि कलमी लागिरहेको छ। हामी सबै बाबाका बच्चा हौँ। हामी बच्चाहरूलाई शिव बाबाबाट वर्षा मिल्छ। यी दादाले पनि शिव बाबाबाट वर्षा लिन्छन्। तपाईँले पनि बेहदका बाबाबाट वर्षा लिनुहोस्। यो ठुलो हस्पिटल पनि हो। यो के हो? ठुलो हस्पिटल पनि हो। हामी 21 जन्मको लागि फेरि कहिले रोगी बन्दैनौँ।
हामीले विश्वको सच्चा सेवा गरिरहेका छौँ, त्यसैले गायन छ। ल भन्नुहोस्, अब हामीले सेवा गरिरहेछौँ विश्वको, त्यसैले गायन छ। नीलकण्ठ भाइ, के गायन छ? विश्वको सेवा गरिरहने विश्व सेवाधारीहरूको लागि गायन के छ?
विश्व कल्याणकारी।
नीलकण्ठ भाइ भन्दैछु, के भन्नुभयो? गायन छ विश्व कल्याणकारी। खिमानन्द भाइ,
वन्दे मातरम।
रुबेल भाइ,
विश्व सेवा
विश्व सेवाधारी,
शिव
शिव शक्ति,
पाण्डव सेना।
ठिक। त्यसैले गायन छ शिव शक्ति सेना, शिव शक्ति सेना। बाबाले पाण्डव अहिले भन्नु भएन, शिव शक्ति सेना भन्नुभयो है। ठिक छ, पुरा नाम त शिव शक्ति पाण्डव सेनै हो हैन। त्यसैले गायन छ शिव शक्ति सेना। अहिले बाबा भन्नुहुन्छ यादबाट आफ्नो विकर्म विनाश गर्यो भने आत्मा शुद्ध बन्छ र ज्ञानलाई धारण गर्नाले, हेर्नुहोस् है, यादबाट विकर्म विनाश गर्यो भने आत्मा शुद्ध बन्छ र ज्ञानलाई धारण गर्नाले तिमी के बन्छौ?
पवित्र।
ज्ञानलाई धारण गर्नाले योगले आत्मा शुद्ध भनेको नै पवित्र बन्यो र ज्ञानलाई धारण गर्नाले फेरि के बन्छौ?
स्वदर्शन चक्रधारी।
ज्ञानी बन्छौ। र ज्ञानको प्राप्ति के हो? योगबाट शुद्ध भयो, पवित्र भयो, र ज्ञानबाट
स्वदर्शन चक्रधारी।
के भन्छौ? हनुमान, धनवान। अच्छा सर, धनवान। पछाडिबाट अलि आवाजले बोल्नुपर्छ कि है। अच्छा, बाबाले भन्नुभयो ज्ञानलाई धारण गर्नाले तिमी चक्रवर्ती राजा बन्छौ। बुझ्नुभयो? चक्रवर्ती राजा बन्छौ। राजा भनेको त धनवानै त हो हैन, कति धन हुन्छ। राजा भनेपछि भरपुर सबै कुरा। पवित्र बनेमा लक्ष्मीलाई अथवा नारायणलाई पनि वरण गर्नेछौ। सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकार यहाँ बनेनौ भने लक्ष्मी नारायणलाई कसरी वरण गर्न सक्छौ? हैन, यदि यहाँ तिमी सर्वगुण सम्पन्न बनेनौ भने लक्ष्मी अथवा नारायणलाई, लक्ष्मी म बन्छु भन्नेले नारायणलाई वरण गर्नु पर्यो, नारायण म बन्छु भन्नेले लक्ष्मीलाई वरण गर्नु पर्यो। कसरी गर्छ? त्यसैले भनिन्छ ऐनामा आफूलाई हेर, ऐनामा हेर। अब यो अनुहार त सबैले हेरेर आउनुभयो होला नि, को कोले हेरेर आउनुभयो? हात उठाउनु त। सच्चेको दरबारमा सिसाको ऐना को कोले हेरेर आउनुभयो? हात उठाउन के गाह्रो छ? अच्छा, हात नउठाउनेले हेर्नु भएन, ठिक छ। त्यही त, सिसाको ऐना त हेरेर आउनुभयो, कतिले हात उठाउनु भएन, सायद हेर्दै हेर्नु भएन उहाँहरू, त्यसै तयार भएर आउनुभयो, धन्यवाद छ त्यो पनि होइन। तर अब कोही कोहीको बानी हुन्छ ऐना नहेरिकन तयार भएर आउने, त्यो पनि ठिक छ।
मेरो तिलक लगाउनुपर्छ, त्यही भएर ऐना हेर्नुपर्छ।
अनि किन हात नउठाएको त?
उठायो।
उठायो, अच्छा ठिक छ त्यो पनि। भन्नुको मतलब ऐना नहेर्ने भनेको होइन, ऐना त हेर्नै पर्छ आफूलाई ठिक गर्नको लागि। जसरी बाह्य स्वरूपलाई हेर्नको लागि ऐना हेर्नुपर्छ, त्यस्तै अन्तर स्वरूपलाई हेर्नको लागि, भित्री मुखडा हेर्नलाई पनि ज्ञानको ऐना चाहियो नि, हैन। भित्र मुखडालाई केले हेर्ने? ज्ञान। ज्ञान चाहियो। रोज पढाइ पढ्नु पर्यो। बाबाले के भन्दै हुनुहुन्छ त्यो जस्तो म छु कि छैन, त्यसको लागि समय चाहियो, ज्ञान चाहियो, समय चाहियो। ऐना हेर्नलाई हामीले जस्तो बाह्य स्वरूप कसैलाई सोख छ एकदम राम्रो बनाऊँ भने उसले घरिघरि ऐना हेर्छ, ठिकठाक आफू छ कि छैन, बार बार आफूलाई ध्यान दिन्छ। होइन, बाहिर आफूलाई ध्यान दिनु त देहाभिमान बढाउने भयो नि, तर आत्मअभिमानी जो छ, सोख जसलाई छ, उसले पनि घरिघरि ऐना हेर्छ। के ऐना? कुन ऐना? ज्ञानको ऐना, होइन? अच्छा, ऐनामा आफूलाई हेर, लक्ष्मी वा नारायणलाई वरण गर्न लायक बनेको छु?
पुरा नष्ट मोह बनेनौ भने लक्ष्मीलाई वरण गर्न सक्दैनौ, फेरि प्रजामा जान्छौ। शिव बाबालाई पनि परमधामदेखि आउनुपर्छ। हाम्रो एक आँखामा प्यारो शान्तिधाम र अर्को आँखामा प्यारो राजधानी छ। हाम्रो त्याग सारा दुनियाँको हो, बुद्धिबाट त्याग। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र रहन्छौँ। वृद्धहरूले सम्झन्छन् वानप्रस्थ अवस्था छ, जाउँ मुक्तिधामको लागि पुरुषार्थ गरौँ। यस समयमा त सबैको वानप्रस्थ अवस्था छ, हरेकलाई हक छ बाबासँग वर्षा लिने, दुःखधामलाई भुल्नु छ। यो हो बुद्धिद्वारा त्याग। हामीले पुरानो दुनियाँलाई बुद्धिद्वारा भुलेर नयाँ दुनियाँलाई याद गर्छौँ, फेरि अन्तमति स्वगति हुन जान्छ। यो सबैभन्दा ठुलो ईश्वरीय विश्वविद्यालय हो। भगवानुवाच, मैले राजयोग सिकाएर मनुष्यबाट देवता बनाउँछु। यस्ता तरिकाले सम्झाउनु पर्छ। भन, हामीले जे सुनाउँछौँ त्यो बसेर सुन्नुहोस्। बीचमा प्रश्न सोध्नाले त्यो प्रवाह टुट्न जान्छ। हामीले तपाईँलाई सारा सृष्टि चक्रको रहस्य बताउँछौँ। शिव बाबाको ड्रामामा के पाठ छ, लक्ष्मी नारायण को हुन्, हामीले सबैको जीवन कथा बताउँछौँ। हरेकको नाडी हेर्नुपर्छ, त्यस समयको वृत्ति हेर्नुपर्छ। राम्रोसँग सुनेको छ, ज्ञान सुनाउने तरिका बाबा बताउँदै हुनुहुन्छ। हामी के के ज्ञान दिन्छौँ त्यो पनि बताउनु पर्यो र उसको वृत्तिलाई पनि हेर्नु पर्यो। राम्रोसँग सुनेको छ, तातो तावा जस्तो त भएर बसेको छैन। तातो तावा भनेको बुझ्नुभयो नि, तातो तावामा पानीको छिड्का दियो भने के हुन्छ? च्वाइँ गर्छ, सुक्छ, झ्वाइँ गर्दै सुक्छ नि, होइन? त्यस्तै त ज्ञान अमृत छिड्काउ त दिइरहेछ, तर सुकिरहेको त छैन, त्यो हेर्नु पर्यो। यताउता त हेर्दैन। यहाँ बाबाले पनि हेर्नुहुन्छ, को सामुन्ने सुनेर झुम्छ। यो ज्ञान डान्स हो। कोहीले फेरि सुनेर एकदम आनन्द लिइरहेको हुन्छ। त्यो स्कुल त सानो हुन्छ, जसले गर्दा टिचरले राम्रोसँग हेर्न सक्छन्। त्यसैले कर्मबद्ध माना नम्बरवार बसाउन सक्छन्। यहाँ त धेरै छन्, कर्मबद्ध बसाउन सकिँदैन। त्यसैले हेर्नुपर्छ, कसैको बुद्धि कतै भाग्न त भाग्दैन, मुस्कुराउँछन्, खुसीको पारा चढ्छ, ध्यान दिएर सुन्छन्। दान सदा पात्रलाई दिनुपर्छ, किनकि जसलाई एकदम ज्ञान मन परिरहेछ भने त ऊ त गदगद भएर सुन्छ नि त, हो हो मुस्कुराउँदै सुन्छ नि, कस्तो हुन्छ, सुनाउनेवालालाई पनि मजा आउँछ हैन, झुम्छ हो हैन ज्ञान सुनेर। त्यसैलाई बाबाले भन्नुभयो ज्ञान डान्स। दान सदा पात्रलाई दिनुपर्छ, फाल्तु समय खेर फाल्न हुँदैन। नाडी हेर्ने पनि समझ चाहिन्छ, बुद्धि चाहिन्छ। मनुष्य त डराउँछन्, विशेष गरी सिन्धीहरूले सम्झन्छन् कति बिकेले जादु नलगाइदियो, त्यसैले सामुन्ने हेर्दा पनि हेर्दैनन्। पहिला पहिला त्यो थियो हैन कि यसरी हेऱ्यो भने जादु लगाइन्छ, हेर्दा हेर्दै दृष्टि दिएर तिनीहरूले आफ्नो बनाइहाल्छ भन्ने जुन पहिला के थियो त्यो फैलिएको थियो हैन। दृष्टि दिन्छन्, हामी दृष्टि दिन्छौँ, दृष्टिबाटै जादु लगाउँछन् भनेर आँखामै नहेर्ने यस्तो पनि गर्थे के हैन। हमसो, अच्छा, शिव बाबा सम्झाउनुहुन्छ तिमी ब्राह्मणै त्रिकालदर्शी बन्छौ। फेरि वर्णको रहस्य पनि बुझ्नुपर्ने हुन्छ। हमसो सोको अर्थ, हम सोको अर्थ पनि सम्झाउनुहुन्छ। हामी आत्मा नै परमात्मा हौँ भन्नु गलत हो। फेरि कोही फेरि ब्रह्मलाई मान्नेहरू पनि भन्छन् अहम ब्रह्मस्मि। माया त पाँच विकार हो, हामीले ब्रह्मलाई मान्छौँ। अब ब्रह्म त महत्त्व हो, स्थान हो, जुन हाम्रो निवास स्थान हो। जसरी हिन्दुस्तानमा रहनेले आफ्नो हिन्दू धर्म भनिदिए, त्यसै गरी उनीहरूले पनि ब्रह्म तत्त्वलाई भनिदिन्छन् हामी ब्रह्म हौँ, ब्रह्म नै भगवान हो भनिदिए। बाबाको महिमा अलग छ, सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण। यो महिमा कसको हो?
यो महिमा कसको हो? जो सम्पन्न बन्छ, सम्पूर्ण बन्छ, त्यो कसको हो? देवी देवताहरूको, हैन? और बाबाको महिमा के छ? ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर, सागर अथाह। आत्मा जब शरीरको साथमा हुन्छ तब उसको महिमा हुन्छ। आत्मा नै पतित अथवा पावन बन्छ। आत्मालाई निर्लेप भन्न सकिँदैन। निर्लेप भनेको केही पनि लेपछेप नलाग्ने, यस्तो हुन्छ त? हुँदैन। आत्मामा लेपछेप लाग्छ तब त पाप आत्मा, पुण्य आत्मा, धर्मात्मा, महान आत्मा भन्छ। पाप शरीर पुण्य शरीर त भन्दैन नि। शरीरमा लाग्ने भए त शरीरलाई तुलना गर्न पर्ने पाप पुण्यसँग, र आत्मालाई टच गरेर पाप आत्मा पुण्य आत्मा जे भन्छ आत्माले भन्छ। सारा खेल के को छ? आत्माको छ। शरीर त कपडा हो नि, वस्त्र हो नि, आवरण हो, हैन? त यति सानो आत्मामा 84 जन्मको पाठ मिलेको छ, त्यसलाई फेरि निर्लेप कसरी भन्न सकिन्छ? अहिले बाबाले शान्ति स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूले बाबालाई के पुरस्कार दिन्छौ? बाबा सोध्नुहुन्छ। बाबा शान्ति स्थापना गर्नुहुन्छ, सबैलाई शान्ति दिनुहुन्छ, तिमी बच्चाहरूले बाबालाई के पुरस्कार दिन्छौ? उहाँले तिमीलाई 21 जन्म स्वर्गको राजधानीको पुरस्कार दिनुहुन्छ। तिमीले भनेको मान्छौ, हैन? त्यस कारणले यो कार्यमा मद्दत गर्छौ, मद्दतगार बन्छौ। त्यही भएर 21 जन्मको लागि राजधानी तिमीलाई पुरस्कार दिनुहुन्छ। तिमीले बाबालाई के दिन्छौ? फेरि सोध्नुभयो
नराम्रो पाँच विकार।
बाबाले, फेरि सोध्नुभयो तिमीले बाबालाई के दिन्छौ? जसले बाबालाई जति प्राइज दिन्छन् त्यति फेरि बाबासँग लिन्छन् पनि। पहिला सुरुमा यिनले प्राइज दिए। कसले? यिनले भनेको कसलाई? ब्रह्मा बाबालाई। शिव बाबा त दाता हुनुहुन्छ। राजाहरूले कहिले पनि यसरी हातमा लिँदैनन्, उनलाई अन्नदाता भनिन्छ। मनुष्यलाई दाता भन्न सकिँदैन। दिन त तिमी सन्यासी आदिलाई दिन्छौ, तर त्यसको सट्टा फल त फेरि पनि शिव बाबा दाताले नै दिनुहुन्छ। भन्छन् सबै थोक ईश्वरले दिनुभएको हो, ईश्वरले नै लिनुहुन्छ। फेरि कोही मर्यो भने किन रुन्छन्? वास्तवमा त उहाँले लिनुहुन्न, न उहाँ दिनुहुन्छ। त्यो त लौकिक मातपिताले जन्म दिन्छन्। फेरि कोही मर्यो भने त उनीहरूलाई नै दुःख हुन्छ। यदि ईश्वरले दिनुभयो, उहाँले नै लिनुभयो भने किन दुःख हुनु पर्यो? बाबा भन्नुहुन्छ म त सुख दुःखबाट अलग छु। यी दादाले आफ्नो सबै थोक दिए, त्यसैले फुल प्राइज पनि लिइरहेका छन्। कन्याहरूसँग त केही पनि छैन। यदि उनीहरूलाई आमा बाबुले दिए भने फेरि कन्याहरूले शिव बाबालाई दिन सक्छन्। कन्या त गरिब, छोराहरूको चाहिँ जन्मसिद्ध अधिकार छ। त्यो घरमा जन्म लिने बित्तिकै सम्पत्तिको उत्तराधिकारी को भयो? छोराहरू भयो। फरक त्यो छ। त्यस कारणले नि गाइन्छ छोरीको, हैन? छोरीको केही छैन। छोरी कन्या भनेको गरिब भए, हैन, केही छैन। आमा बुवाले दिएपछि बल्ल भयो। त मातापिताले दिएको पनि कोही कन्याले यज्ञमा लगाउँछ, आफ्नो भाग्य बनाउँछ, बाबाको कार्यमा लगाउँछन्, हैन? सबै थोक यी दादाले आफ्नो सबै थोक दिए आमा, अच्छा, त्यसैले फुल प्राइस पनि लिइरहेका छन्। कन्याहरूसँग त केही पनि छैन। यदि उनीहरूलाई आमा बुवाले दिए भने फेरि कन्याहरूले शिव बाबालाई दिन सक्छन्, होइन, यज्ञमा लगाउन सक्छन्, सेवामा। जसरी मम्मा पनि गरिब थिइन्, फेरि हेर कति अगाडि गइन्, तन मन धनले सेवा गरिराखेकी छन्। तिमीलाई थाहा छ हामी शान्तिधाम हुँदै सुखधाम जान्छौँ। जबसम्म हामी बाबाको पासमा जाँदैनौँ तबसम्म कसरी विवाह घरमा आउँछौँ? बुवाको घरमा त बसेका छौँ, पहिला बाबाको पासमा जान्छौँ, फेरि विवाह घरमा आउनेछौँ। यो हो शोक वाटिका, सतयुग हो अशोक वाटिका, हैन? अहिले सङ्गम युगमा बाबाको घरमा छौँ, फेरि हामी कहाँ जान्छौँ? फेरि बाबाको घर, असली घर जहाँबाट हामी आयौँ परमधाममा जान्छौँ। अनि ससुर घर भनेको सतयुगमा बल्ल आउँछौँ। बाबाको घर नगएसम्म ससुर घर कोही पनि आउँदैन। अच्छा, यो वाटिकाबाट सतयुग भनेको अशोक वाटिका, शोक चिन्ता रहित हैन त्यो फुलको बगैँचा हैन, देवताहरू जस्तो चैतन्य फुलहरू त्यहाँ फुल्छन्, त्यस्तो बगैँचा सतयुग भनेको। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। उत्तर मिल्यो भाइजीहरू भन्नुहोस्, ल बताउनुहोस्।
पवित्र।
5 उत्तर। गृहस्थ व्यवहारमा चात्रक भएर सुन्नुभयो तब त पकडमा आयो होइन। गृहस्थ व्यवहारमा कमल पुष्प समान रहनु नै सबैभन्दा ठुलो परहेज हो। हाम्रो त्याग हो सारा बेहदको पुरानो दुनियाँको, हाम्रो त्याग हो सारा बेहदको पुरानो दुनियाँको। एउटा आँखामा छ प्यारो घर, अर्को आँखामा छ प्यारो राजधानी। एउटा आँखामा छ प्यारो घर, अर्को आँखामा छ प्यारो राजधानी। हाम्रो त्याग भनेको त सारा दुनियाँको हो बुद्धिबाट। यस पुरानो दुनियाँलाई देख्नु छैन, यो हो धेरै ठुलो परहेज। यस पुरानो दुनियाँलाई देख्नु छैन, यो धेरै ठुलो परहेज। यही परहेजले पावन दुनियाँमा जानेछौ। धारणाको लागि पहिला पोइन्ट छ, यस वानप्रस्थ अवस्थामा, धारणाको लागि यस वानप्रस्थ अवस्थामा स्वीट होम र स्वीट राजधानी, स्वीट होम र स्वीट राजधानीको बाहेक, राजधानीको याद बाहेक अरू सबै थोक बुद्धिबाट भुल्नु छ, पुरा नष्ट मोहा बन्नु छ। सबै थोक भुलेर बुद्धिबाट पुरा नष्ट मोहा बन्नु छ। दोस्रो, बुद्धि योगले बेहदको त्याग गरेर रुहानी यात्रा गर्नु छ। श्रीमतमा पवित्र बनेर विश्वको सच्चा सेवा गर्नु छ। श्रीमतमा पवित्र बनेर विश्वको सच्चा सेवा गर्नु छ। वरदान, श्रेष्ठ कर्मरूपी हाँगामा झुन्डिनुको सट्टा, श्रेष्ठ कर्मरूपी हाँगामा झुन्डिनुको सट्टा उड्ने पन्छी बन्ने हिरो पाठधारी भव। विस्तार छ। सङ्गम युगमा जुन श्रेष्ठ कर्म गर्छौ, यो श्रेष्ठ कर्म हिराको हाँगा हो। सङ्गम युगको जस्तो सुकै श्रेष्ठ कर्म होस्, तर श्रेष्ठ कर्मको बन्धनमा फस्नु। श्रेष्ठ कर्म भनेको के हो? हिराको हाँगा हो रे। हिरा चम्किन्छ, भ्यालुएबल छ, त्यो हिराको हाँगा हो। त्यो चमकले आकर्षण त गर्छ नि। सङ्गमयुगको जस्तो सुकै श्रेष्ठ कर्म होस्, तर श्रेष्ठ कर्मको बन्धनमा फस्नु अर्थात् हदको कामना राख्नु, यो पनि बाबाले क्लियर गर्नुभयो। श्रेष्ठ कर्मरूपी हाँगामा पनि जुन नझुन्ड गरे के, श्रेष्ठ कर्मरूपी हाँगा हिराको हुन्छ हैन, त्यसमा झुन्डिनु भनेको कामना राख्नु, मैले यति सेवा गरेँ, मैले यो पाउनु पर्छ, यसको बदला मैले यो पाउनु पर्यो, प्राप्तिको आशा राख्नु, कामनाको आशा राख्नु, कामना गर्नु, यो के हो त? झुन्डिनु। यसमा यही पोइन्ट आउँछ, नेकी कर दरिया में डाल। मैले यो गरेको, मेरो यत्रो योगदान छ, तर मलाई वास्ता छैन, यो भन्नु पनि हिरामा झुन्डिनु हो। उडो त्योभन्दा माथि नफस, त्यो बाबाले भन्नुभयो। अर्थात् हदको कामना राख्नु, बन्धनमा फस्नु अर्थात् हदको कामना राख्नु। यो सुनको जन्जिर हो, चम्किने सुनको जन्जिर। फलामको जन्जिर छोड्यो, सुनको त ठुल्ठुलो हुँदैन नि, मसिनो च्यान हुन्छ, राम्रो लाग्छ, चमचम चम्किरहेको हुन्छ हैन, यसमा फस्नु हो। यी सुनको जन्जिर अथवा हिराको हाँगामा पनि झुन्डिनु छैन। सुनको जन्जिर र हिराको हाँगा, यसमा पनि झुन्डिनु छैन, किनकि बन्धन त बन्धनै हो। सुनको चेनमा बाँधिनु पनि बन्धन हो। त्यसैले बाप दादा सबै उड्ने पन्छीहरूलाई स्मृति दिलाउनुहुन्छ। सबै बन्धन अर्थात् हदलाई पार गरेर हिरो पारधारी बन। हामी वास्तवमा को हौँ? पन्छी हौँ। पन्छी कुनै बन्धनमा बन्दिनु हुँदैन, सदा उड्ता पन्छी बन्नुपर्छ। त्यो हदको अनेक कामनाहरूलाई श्रेष्ठ कर्मको हिरा जस्तो हाँगाहरूबाट पनि त्यो हाँगालाई पनि छोडेर माथि उड्ने पन्छी बन भनेर बाबाले वरदान दिनुभयो। बाबाले चाहना पनि यही राख्नुहुन्छ बच्चाहरूसँग, हैन। यो हो ज्ञानको ऐना। अब हामीले आफूले आफूलाई यो ऐनामा हेर्नु पर्यो, म कहाँ फसिरहेको छु कि छैन, मैले कामना राख्छु कि राख्दिनँ, हैन। यो बाबाले ऐना देखाउँदै हुनुहुन्छ, हैन। स्लोगन, आन्तरिक स्थितिको दर्पण अनुहार हो। आन्तरिक स्थितिको दर्पण अनुहार हो। अनुहार कहिले पनि उदास नहोस्, प्रसन्न होस्। भित्र प्रसन्न भए बाहिर प्रसन्न हुन्छ नि। तिम्रो जस्तो भित्र स्थिति हुन्छ त्यो अनुहारले, ऐनाले देखाउँछ, हैन। ऐना धमिलो छ या उज्यालो छ, तिम्रो भित्रको स्थितिको दर्पण के हो त? अनुहार हो भन्नुभयो। चेहरा, चेहरा चलन, हैन। उदास नहोस्, सदा प्रसन्न रहोस्, हैन। बाबाले यही भन्नुहुन्छ। सार थियो मिठी बच्चे सदा दान सदा पात्रलाई दिनु छ, यतिकै समय खेर फाल्नु हुँदैन। हरेक अवस्था हेर, शून्य समयमा उनको वृत्ति कहाँ जान्छ, त्यो वृत्तिलाई हेरेर नै तिमीले ज्ञान देऊ। वृत्ति चञ्चल छ, पात्रमा छेद छ, चुइरहेको छ भने ज्ञान दिन छोड, समय चाहिँ खेर नफाल। ज्ञान सुनाउने भनेर सुनाएको सुनाइ सुनाएको सुनाइ सुन्नेवाला पाकेर झर्न लागिसक्यो, सुनाएको सुनाइ, तर घुसेको केही छैन, त्यस्तो पनि हुन्छ नि, हैन। त्यो हुनु भएन है। ओम शान्ति।